नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध विशेष अदालतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको अभियोग लगाई मुद्दा दायर गरेको छ। मुद्दा दायरसँगै माधव कुमार नेपालको सांसद पद यति बेला निलम्बनमा देखिन्छ भने एकीकृत समाजवादीको हिजो मात्र बसेको बैठकले अख्तियारले जसरी मुद्दा दायर गर्यो यसलाई चाहिँ षड्यन्त्रको रूपमा उसले व्याख्या गरिराखेको छ। आज हामी यसै विषयमा संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि स्टुडियोमा हामीले आमन्त्रण गरेका छौँ नेकपा यसका वरिष्ठ नेता डाक्टर बेदुराम भूषाललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अख्तियारले मुद्दा दायर गरेसँगै सांसद पद निलम्बन भइसक्यो यहाँहरूको पार्टी अध्यक्षको, तर यहाँहरूको हिजो बसेको बैठकले यसलाई षड्यन्त्र देख्नुभयो। किन षड्यन्त्र देख्नुभयो?
षड्यन्त्र भन्दा पनि हामीले चाहिँ यो राजनीतिक पूर्वाग्रहले उहाँमाथि प्रहार गरियो, मुद्दा हालियो भनेर भनेका छौँ। षड्यन्त्र भन्ने शब्द हामीले चाहिँ प्रयोग
विज्ञप्तिमा यहाँहरूले के लेख्नुभयो भने, जस्तो यहाँहरूले हिजो पार्टीले जारी गरेको विज्ञप्तिमा हाम्रो पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसबारेमा हाम्रो पार्टीको प्रारम्भिक धारणा निम्नानुसार छ भनेर एक नम्बरमा वर्तमान सरकारले राजनैतिक बदलाको भावनाबाट प्रेरित रही हाम्रो पार्टीका विरुद्ध विगतदेखि नै षड्यन्त्रहरू गर्दै आएको कुरा विभिन्न बेला देखिआएको र तिनलाई हामीले सार्वजनिक गर्दै आएका थियौँ। यो हाम्रा विरुद्ध षड्यन्त्र अर्को घटना हो, यो हाम्रा विरुद्ध षड्यन्त्र अर्को घटना हो भन्ने हाम्रो ठहर छ। त्यस्तो कुनै पनि षड्यन्त्रको हामी प्रतिवाद गर्छौँ भन्ने कुरा त्यो पहिलो वाक्यमै यही छ।
त्यो निरन्तरतामा भनेका हौँ हामीले, होइन। विगतदेखि नै त्यस्ता खालका कतिपय घटनाहरू छन् जसमा हामीले प्रतिक्रिया पनि जनाएका छौँ, विगतदेखि नै जनाएका छौँ, त्यो सन्दर्भ जोडेको हो।
तर नागरिकले अहिले नबुझिराखेका जस्तो मुद्दा चाहिँ नेपालको यहाँहरूले निर्माण गरेको संविधान अन्तर्गतको एउटा संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जो सरकार र अख्तियार त फरक फरक भयो, उसले दायर गरेको छ। तर तपाईँहरूले चाहिँ यहाँ सरकारले चाहिँ हाम्रो विरुद्ध षड्यन्त्र गर्यो भनेर बताउनु भएको छ। यो अलि नबुझेको कुरा बुझाइदिनुहोस् त।
त्यो विगत होइन, त्यो चाहिँ विगतदेखि नै भएको थियो र यहाँ पनि यो जोडिएको हुनसक्छ भन्ने कुरा हो, होइन। जहाँसम्म यहाँले अब संवैधानिक अङ्गले मुद्दा लगाएको कुरा गर्नुभएको छ, संवैधानिक अङ्ग पनि संविधान अनुसार कानुन अनुसार चल्ने अङ्ग हो, होइन। हामीले यो मुद्दाप्रतिको हाम्रो दृष्टिकोण निर्माण गर्दाको आधार के हो त्यसमा चाहिँ हामी जानुपर्छ। हाम्रो संविधानको धारा 239 को 1 मा के व्यवस्था छ भने जहाँ चाहिँ अख्तियारको काम सम्बन्धी व्यवस्था भएको त्यो धारा हो। त्यहाँ चाहिँ के छ भने यो संविधानमा अन्यत्र छुट्टै व्यवस्था भएकोमा वा अन्य छुट्टै कानुनद्वारा अन्य व्यवस्था भएकोमा अख्तियारले अनुसन्धान गर्न गराउन सक्दैन अथवा गर्ने गराउने छैन भन्ने स्पष्ट व्यवस्था छ संविधानमा, होइन। त्यही संविधान अनुसार यो काम गर्ने हो। अनि यो विषय चाहिँ के हो त अहिलेको विषय भन्दाखेरि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन भन्ने जुन छ हाम्रो, त्यसको दफा 4 ले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार तोकेको छ। त्यसको दफा 4 को खमा के उल्लेख छ भने मन्त्री परिषद र त्यसको कुनै समितिले गरेको निर्णयमा त्यसको अनुसन्धान, तहकिकात अनि कारबाही केही पनि गर्ने छैन, हुने छैन।
नीतिगत निर्णय कि सबै निर्णयमा?
नीतिगत निर्णय, मन्त्री परिषदले गरेका निर्णयहरू सबै नीतिगत निर्णय नै मानिन्छन्। त्यसको चाहिँ बरु यो सबै निर्णय नीतिगत हुन्छ कि हुँदैन भन्ने बारेमा चाहिँ अहिले छलफल गरिरहेको विषय हो। अहिले चाहिँ यो ऐन, जुन ऐनको मैले उल्लेख गरेँ, यो ऐन चाहिँ अहिले संशोधनका निम्ति सदनमा छ। राष्ट्रिय सभाबाट हामीले 2 वर्ष अगाडि नै पास गरेर प्रतिनिधि सभामा पठाएका हौँ। त्यहाँ चाहिँ अहिले बसिरहेछ, अड्किरहेछ कि
तर अहिले चाहिँ अब यसको यो मुद्दाकै विषयमा यहाँहरूले त्यो ठिक छ, त्यसपछि
होइन। मैले नीतिगत निर्णयको अलिकति प्रश्न पारिहाल्छु, होइन। त्यो त्यहाँ चाहिँ हामीले के भनेको छौँ राष्ट्रिय सभाबाट भने मन्त्री परिषदका निर्णय पनि यदि निश्चित व्यक्ति, संस्था, समूहलाई मात्रै लाभ हुने खालका निर्णय छन् भने त्यसलाई नीतिगत मान्न सकिँदैन भन्ने हिसाबले कानुनमा निर्माण गर्नुपर्छ, कानुनमा व्यवस्था गर्नुपर्छ भनेर भनेको थियो। त्यही विषयलाई अहिले प्रतिनिधि सभामा यो पनि हुँदैन, गर्न हुँदैन, यो नीतिगत निर्णयमा फेरि यतातिर प्रवेश गर्न सकिँदैन भनेर अड्किराखेको छ, होइन। र मन्त्री परिषदका निर्णयहरू सबै नीतिगत हुन्छन् भनेर।
जस्तो अहिले जुन अख्तियार दुरुपयोग अनुसन्धानले सार्वजनिक गरेको जुन विज्ञप्ति छ, यो विषयमा चाहिँ जस्तो पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाल चाहिँ त्यो कम्पनी रजिस्ट्रार कार्यालयमा 2064 6/20 गते चाहिँ त्यो मुनाफा वितरण नगर्ने कम्पनीको रूपमा दर्ता भएको। त्यसपछि चाहिँ मन्त्री परिषदको निर्णय अहिले बताइएको चाहिँ मन्त्री परिषदको निर्णय बमोजिम नै उसले हदबन्दीभन्दा बढीको जग्गा राख्यो। पछि त्यसको त्यो उद्देश्य विपरीत चाहिँ बिक्री वितरणमा पनि फेरि मन्त्री परिषदको निर्णय बमोजिम गर्यो भन्ने छ नि, यसमा चाहिँ के भन्नु?
ठिक छ, त्यो निर्णय चाहिँ कानुनसम्मत छ कि छैन भनेर हेर्नु पऱ्यो नि त। मन्त्री परिषदको निर्णय कानुनसम्मत छ कि छैन? पहिलो कुरो त मन्त्री परिषदको निर्णयमा प्रवेश गर्ने यो क्षेत्राधिकार अख्तियारलाई छैन, यो क्षेत्राधिकारभित्र बसेन भन्ने हाम्रो भनाइ हो पहिलो कुरा। दोस्रो चाहिँ यो निर्णयलाई फेरि चाहिँ हामी कहाँ जानुपर्छ भन्दाखेरि भूमि सम्बन्धी ऐनमा जानुपर्छ। त्यो निर्णय जुन हदबन्दी भन्दा बढी जग्गा दिने कुरा र त्यसलाई चाहिँ बेच्न सट्टापट्टा गर्न दिन मिल्ने नमिल्ने भन्ने विषय चाहिँ हामीले कहाँ हेर्नुपर्छ भन्दाखेरि भूमि सम्बन्धी ऐनमा हेर्नुपर्छ। भूमि सम्बन्धी ऐनको दफा 12 को गले के भन्छ भन्दाखेरि चाहिँ यो सरकारको आदेशबाट भन्नाले सरकारको निर्णय हुने भयो आदेश भनेपछि त्योबाट चाहिँ शैक्षिक संस्था र स्वास्थ्य सम्बन्धी संस्थाले चाहिँ हदभन्दा बढी जग्गा लिन सक्छन् भन्ने व्यवस्था गरेको छ। त्यसमा कम्पनीहरूको पनि छ, उद्योग धन्दाको पनि छ, सँगसँगै शैक्षिक संस्था र
पतञ्जलीलाई यहाँहरूको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरि त्यो पतञ्जलीले गर्ने जुन उद्देश्य काम कारबाही छ नि त्यो अन्तर्गत पर्छ यहाँले जे भनेको,
त्यसको परिहाल्छ नि। त्यसले चाहिँ गर्ने भनेको के भने नेपालमा योगाभ्यास गराउने भनेको स्वास्थ्यसित सम्बन्धित भयो, योग सम्बन्धी होइन, गरेन भने त उसको दोष भयो।
तर त्यो पर्दैन भन्ने छ अहिले अख्तियारको जुन कुरा।
उसलाई दिँदाखेरि के भनेर दिइएको छ त्यसअनुसार काम गर्यो कि गरेन भने त त्यो पतञ्जलि योगपीठको
पछि त्यही जग्गा उसले त्यो काम गरेन अनि बिक्री वितरण गर्यो भन्ने छ नि, 2-3 महिनापछि गर्यो भन्ने छ नि,
होइन, तत्काल गरेन, तत्काल चाहिँ यस्तो हो। त्यो बिक्री वितरण पनि किन गर्यो, गर्न पाउँछ कि पाउँदैन भन्ने पनि त्यही कानुनमा छ कि फेरि त्यहाँ हेर्नु पऱ्यो नि त हामीले।
पाउँछ कि पाउँदैन?
पाउँछ, के किन पाउँछ भने त्यही मैले चाहिँ भूमि सम्बन्धी ऐनको 12 भने नि, त्यसको 12 क ख ग भन्ने छ त्यहाँ। त्यसको ग को 2 ले फेरि के भन्छ भने संस्था स्थानान्तरण गर्नुपर्ने आवश्यकता परेर यदि चाहिँ निर्णय के अरे निवेदन आयो भने, कुनै संस्थाले निवेदन दियो भने त्यो मुनासिब देखियो भने स्थानान्तरण गर्नका निम्ति अनुमति दिन सक्छ भन्ने व्यवस्था छ सरकारले, नेपाल सरकारले, अरूले दिन सक्दैन। नेपाल सरकारले त्यस्तो खालको अनुमति दिन सक्छ र त्यो अनुमतिले उसले चाहिँ स्थानान्तरण गर्न पनि सक्छ। भनेपछि उसले गरेकै के हो भने यो मैले जुन जग्गा किनेको थिएँ यो जग्गा पुगेन मलाई, जुन मैले काम गर्ने भनेको थिएँ। उसले चाहिँ दुईवटा कुरा भनेको छ, म चाहिँ कलेज पनि सञ्चालन गर्छु, अस्पताल पनि सञ्चालन गर्छु भनेको छ त्यति बेला।
त्यति बेला सरकारलाई त्यो भनेर राख्यो तपाईँहरूले।
त्यो भनेको छ, त्यसअनुसार चाहिँ उसले निवेदन दिएको छ, त्यसको निम्ति मलाई जग्गा चाहियो भनेको छ। सुरुमा किनेको जग्गाले मलाई पुगेन, म चाहिँ यो जग्गा बेच्छु र अर्को ठाउँमा अझ धेरै जग्गा किन्छु भनेको छ। हामीले चाहिँ यसलाई कहाँ पनि जोड्नुपर्छ भने अख्तियारले नै 2069 सालको 8/25 भनेको मङ्सिर 25 मा यस सम्बन्धी चाहिँ निर्णय गरेको छ, एउटा निर्णय गरिसकेको छ। र त्यो निर्णयमा के भनेको छ भन्दाखेरि जग्गा हदबन्दी सम्बन्धी विषय चाहिँ कानुनसम्मत देखियो, त्यसले गर्दा केही गर्न परेन, त्यसभन्दा बाहेकको विषय हाम्रो क्षेत्राधिकारमा पर्दैन, त्यस कारणले यो विषयमा केही गर्नु परेन, तामिलीमा राख्ने भनेर निर्णय गरेको छ। 69मा उसले आफै त्यस्तो निर्णय गरेको छ। त्यो निर्णय विपरीत अहिले आएर फेरि चाहिँ नि यो खालको निर्णय गरेर मुद्दा लगाएको छ।
तर सरल तरिकाले अहिले मानिसहरूले भनिराखेका, आरोप लगाइराखेका के छ भने पतञ्जलीले सुरु त आफ्नो राजनैतिक शक्तिको त्यो पहुँचको आधारमा चाहिँ उसले चाहिने भन्दा बढी जग्गा, हदबन्दीभन्दा बढी पहिला जग्गा खरिद गर्यो। त्यसपछि उसले त्यो जग्गा खरिद गरिसकेपछि फेरि त्यो मन्त्री परिषदको निर्णय हुँदै उसले गर्यो, पछि त्यही मन्त्री परिषदकै निर्णय आधारमा चाहिँ त्यो जग्गालाई उसले बिक्री गर्यो र उसले किन्दै गर्दाखेरि जे गर्छु भनेको थियो त्यो पनि उद्देश्य विपरीत थियो र अहिले जसरी त्यो पछि फेरि उसले गर्यो त्यो पनि विपरीत छ।
ठिक छ,
यसमा चाहिँ माधव कुमार नेपाल पनि संलग्न हुनुहुन्छ, उहाँको चाहिँ संलग्नतामा यो काम भयो भन्ने छ।
होइन, त्यो उद्देश्य विपरीत किन छैन भने उसले नेपालमा गर्ने भनेको योगको योगाभ्यास गराउनेदेखि त्यसको शिक्षा दीक्षा दिने, त्यस आयुर्वेदिक उपचार गर्ने नै हो उसको पातन बुझाइमा मात्रै होइन, उसले त संसारभरि त्यही नै गरिरहेछ नि।
यहाँहरूको बुझाइमा चाहिँ ऊ शिक्षण संस्था
पतञ्जलि भन्ने जुन संस्था छ त्यो त खास गरिकन
होइन, उसले के गर्यो भन्दा नि यहाँहरूको बुझाइमा चाहिँ उसले जे काम गरिराखेको छ त्यो चाहिँ हदबन्दी भन्दा बढीको जग्गा उसलाई दिन आवश्यक थियो भन्ने यहाँहरूको त्यति बेला प्रधानमन्त्रीलाई लाग्यो।
होइन, यस्तो हो कि त्यो कहाँ उसलाई त्यस्तो खालको संस्थाहरूलाई धेरैलाई दिएको छ कि त्यो भने त कसैलाई पनि दिनु भएन नि त, कुनै पनि हस्पिटललाई दिनु भएन, कुनै पनि कलेजलाई दिनु भएन, कुनै पनि विश्वविद्यालयलाई दिनु भएन नि त हदभन्दा बढी जग्गा। त्यसो हो भने त्यस्ता कतिवटा निर्णय भएको छन्, नेपाल सरकारले कतिवटा निर्णय गरेको छ, त्यो त सबै हेर्नु पर्यो होइन। हामीले यस्तासम्म निर्णय गरेका छौँ कि त्यो चाहिँ व्यक्तिगत फर्म खोल्नका निम्ति पनि त्यो दिएका छौँ। त्यस्ता निर्णयहरू पनि मन्त्री परिषदले गरेर दिएको छ। यो त त्यस्तो होइन कि यो चाहिँ शिक्षा र स्वास्थ्य सम्बन्धी काम गर्ने उद्देश्यका साथ स्थापना भएको त्यो चाहिँ एउटा योगपीठ भनेपछि स्वतः त्यस्तो खालको संस्था नै हो। त्यसले त्यो उद्देश्यका साथ म काम गर्छु, मलाई जग्गा चाहियो भनेर भनिसकेपछि त्यो नेपालमा पनि हामी यो काम गर्छौँ, किनभने त्यो काम त अरू देशमा भइराखेको छ, खास गरी भारतमा अलि बढी भइराखेको छ। त्यो चाहिँ नेपालमा पनि गर्ने भनिसकेपछि त्यो गर्नका निम्ति हदभन्दा बढी जग्गा दिन सकिने कानुनी प्रावधान अनुसार उसलाई दियो, पहिलो कुरा। दोस्रो कुरा, उसले यो मैले सुरुमा किनेको, पहिले किनेको जग्गाले पुगेन भने योभन्दा धेरै जग्गा चाहियो, त्यो जग्गा किन्नका निम्ति यो चाहिँ बेचेर अर्को ठाउँमा सार्न पाऊँ भनेर उसले माग गर्यो। माग गरिसकेपछि त्यसको पनि अनुमति नेपाल सरकारले दियो, होइन। त्यो दिँदाखेरि प्रक्रिया पुरा गरेको छ कि छैन भनेर हेर्ने एउटा पाटो होला, होइन। त्यसरी हेर्ने हो भने त्यो चाहिँ मन्त्री परिषदको निर्णयभन्दा अगाडिका प्रक्रियालाई चाहिँ हेर्नु पऱ्यो। त्यो प्रक्रिया नपुऱ्याएका कसैले छन् भने त्यसमा जानु पर्ला, त्यसमा जान सकिने विषय होला। अब दोस्रो चाहिँ उसले जे भनेर जग्गा लिएको थियो त्यसअनुसार गरेको छैन भने त्यो चाहिँ कारवाहीको भागी होला नि, त्यो संस्था कारवाहीको भागी होला। दिँदाखेरि त बदनियतले दिएको त होइन, त्यो त सदाशयपूर्वक उसले यो काम गरोस् भनेर दिएको छ। कसैले पनि सदाशयपूर्वक काम गर्छु भनेर गरेको काममा चाहिँ उसले त्यसअनुसार गरेन, त्योभन्दा विपरीत गर्यो भने त कारवाहीको भागी त्यो संस्था होला।
ठिक छ। अब त्यति बेलाको यहाँहरूको मनसाय के थियो भन्ने विषयमा प्रधान यहाँहरूको अध्यक्षको मनसायको विषयमा यहाँले राख्नुभयो। अब अर्को कुरा चाहिँ जस्तो अहिले एउटा संवैधानिक अङ्गले दोषारोपण गरिसक्यो, अभियोग नै लगाइसकेपछि सांसद पद निलम्बनमा छ, तर यहाँहरू चाहिँ अध्यक्ष नै मानेर बसिराख्नु भएको छ उहाँलाई,
यस्तो हो नि, यो चाहिँ उहाँ साबित हुनुभएको छ र उहाँलाई त्यो दोष प्रमाणित भएको छ र भएको छैन नि।
सांसद पद किन निलम्बन?
सांसद त ठिक छ, त्यो चाहिँ
होइन, फौजदारी कानुनको न्यायअनुसार चाहिँ त्यो अन्तिम फैसला नहुने बेलासम्म निर्दोष नै मान्नुपर्ने एउटा त्यो कुरा रह्यो।
हो त। त्यसो भए त
तर एकदमै यहाँहरू चाहिँ नैतिकताको पनि कुरा गर्ने, भ्रष्टाचारको विरुद्धमा कुरा गर्ने, सुशासनको पक्षमा कुरा गर्ने होइन, त्यसको साथसाथमा चाहिँ यस्तो अवस्थामा चाहिँ एउटा नैतिकता माग पनि गरिराखेको, जस्तो गृहमन्त्रीकै कुराहरू आउँदै गर्दाखेरि यहाँहरूको सुरुवातमा चाहिँ अलिक फरक खालका त्यो कुराहरू आउँदै गर्दाखेरि चाहिँ, अनि अहिले चाहिँ जब यहाँहरूको पार्टीको अध्यक्षलाई नै कुरा लाग्यो,
यो कुनै यो चाहिँ कुनै यस्तो यस्तो होइन हामीले चाहिँ सुन्नुहोस्, हामीले नेकपा एकीकृत समाजवादीले कहिले पनि प्रश्न उठ्दा बित्तिकै राजीनामा दिइहाल्नुपर्छ, पद छोडिहाल्नुपर्छ कहिले पनि भनेको छैन औपचारिक रूपमा। व्यक्तिगत रूपमा कुनै व्यक्ति साथीहरूले कतै केही भन्नुभयो होला, त्यो व्यक्तिगत धारणा हुनसक्छ, होइन। मैले पनि कतिपय कुराहरू व्यक्तिगत गर्न सक्छु, जस्तै हिजोको निर्णयभन्दा फरकमा बोलेँ भने मेरो व्यक्तिगत हुनसक्छ नि, होइन। त्यो व्यक्तिगत रूपमा कुनै कुनै साथीहरूले कतै कतै केही बोल्नुभएको छ भने व्यक्तिगत धारणा हो। हामीले संस्थागत रूपमा औपचारिक रूपमा कुनै पनि प्रश्न उठ्दा बित्तिकै राजीनामा दिइहाल्नुपर्छ, पद छोडिहाल्नुपर्छ भनेको छैनौँ। सरकारी पदको हकमा पनि हामीले त्यसो भनेको छैनौँ, पहिलो कुरा। दोस्रो, यो त कानुन त स्वतः निलम्बन हुने विषय भयो, निलम्बन भयो सकिहाल्यो। सरकारी पद भनेको त्यो मूलत सार्वजनिक पद त सरकारी पदै हो नि, होइन, त्यो गइसक्यो। अब जहाँसम्म पार्टीको पदको कुरा छ, पार्टी पदमा पनि बस्न मिल्छ कि मिल्दैन, आरोप लगाउँदा बित्तिकै त्यस्तो आरोप त धेरै लाग्न सक्छ नि त, होइन। विभिन्न खालका आरोपहरू लाग्न सक्छ नि। आरोप लगाउँदा बित्तिकै पदबाट हटिहाल्नुपर्छ भन्ने हो भनेदेखि त धेरै खालका आरोपहरू लाग्न सक्छन्।
विगतमा चाहिँ यो खालको आरोपहरू अख्तियारले मुद्दा नै अगाडि बढाउँदै गर्दाखेरि चाहिँ अरूहरूको हकमा चाहिँ जसरी चाहिन्छ सञ्चार माध्यममा होस् अन्य क्षेत्रमा चाहिँ त्यो सक्रिय रूपमा अगाडि बढाए चाहिँ देखाएको थिएन। तर तपाईँहरू चाहिँ होइन यो सक्रिय रूपमै अगाडि बढाउन खोजिराख्या विजय कुमार गच्छेदारदेखि धेरै कुराहरू
होइन, कसको छ त्यस्तो, कसको छ र त्यस्तो? जस्तो पार्टी पद होइन, विजय कुमार बच्छेदारको पार्टीको पदलाई चाहिँ कसले हटाउने भनेको थियो?
हटाउने भन्दा पनि उहाँलाई नैतिक त्यति बेलाको प्रश्न त उठिराखेको थियो नि।
त्यो प्रश्न उठ्ला कि, तर यो प्रश्न उठाउने पनि कस्तोमा उठाउने कस्तोमा चाहिँ नउठाउने भन्ने कुरा पनि विचार गर्नुपर्ने भयो क्या।
अहिले यहाँहरूको अध्यक्षलाई पनि त्यो प्रश्न
अब केही पनि नगर्ने त त्यसो भए मान्छेले केही आरोप लाग्यो कि त्यसपछि कुनै पनि काम गर्न पाउँदैन भन्ने हुन्छ। तपाईँलाई केही आरोप लाग्यो, तपाईँले यो टिभी चलाउनु नपाउने
आरोपको कुरा होइन, तर पार्टीको अध्यक्षको रूपमा जो सुशासनकै लागि यहाँहरू कायम गर्छु भनेर त्यो अभियानमा लागिराख्नु भएको छ भने होइन, तर अख्तियार भने उसले उसको हदबाट त उसले त ठहर गरेर मुद्दा त दर्ता गर्यो नि त।
आरोप त हो त यो त, होइन होइन, यो त आरोपै त हो नि, होइन। अख्तियारले लगाएका कति मुद्दा असफल भएको छन् हेर्नु भएको छ? कति कति प्रतिशत मात्रै अदालतले सदर गरिदिएछ, 10% हाराहारी होला। सबै मुद्दा चाहिँ नि अख्तियारले हालेका मुद्दा चाहिँ अदालतले सदर गर्न सकेका छैन। त्यस कारणले अख्तियारले गर्यो कि सबै ठिक छ भनेर पनि हेर्न सकिँदैन नि।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँहरूकै पार्टी अध्यक्षमाथि लागिराखेको भ्रष्टाचारको आरोप र त्यसमा यहाँहरूको धारणा के हो भन्ने विषयमा यहाँले कुराकानी राखिराख्नु भएको थियो।
नैतिकताकै विषयमा हामीहरू कुराकानी गरिराखेका थियौँ। अझै पनि जति बेलासम्म त्यो अन्तिम अदालतबाट चाहिँ विशेष अदालत मात्र होइन सर्वोच्च अदालतले चाहिँ ल अब दोषी ठहर भनेर नभन्ने बेलासम्म चाहिँ पार्टीभित्रको गतिविधिमा चाहिँ यहाँहरूले उहाँको राजीनामाको कुरा अथवा उहाँलाई त्यो पदबाट अलग गर्ने कुरा त्यस्तो केही हुँदैन। त्यसो भए त्यसरी बुझ्ने हो हामीले,
होइन, त्यो कानुन त, त्यो कानुनले पनि के भन्छ भने
कानुनले बाध्यता गरेका छैन, त्यसमा चाहिँ नजाउँ होइन, नैतिकताको र राजनीतिक प्रश्न मात्रै मैले राखेँ।
कानुनले बाध्यता गरेका छैन होइन। अब यो आन्तरिक पार्टीको आन्तरिक जीवनको कुरा हो, पार्टीको आन्तरिक जीवनसित सम्बन्धित कुरा हो होइन। पार्टीको आन्तरिक जीवनमा हामीले चाहिँ जे हाम्रो छलफलबाट जे निष्कर्षमा पुग्छौँ त्यही कुरा हुने हो। पार्टीभित्र उहाँलाई आरोप लागेको होइन, पार्टीभित्रै आरोप लाग्ने हुन्छ नि कहिलेकाहीँ त, पार्टीभित्र पनि मुद्दा पर्छ नि त। पार्टीभित्र मुद्दा पर्यो र त्यो पार्टीभित्रको मुद्दाको अनुसन्धानका निम्ति, छानबिनका निम्ति पदबाट चाहिँ नि हट्नुपर्ने देखियो भने हट्नु पर्यो होइन, प्रभावित गर्ला कि भन्ने हिसाबले त कुरा आउँछ नि, यो हो होइन। सरकारी क्षेत्रमा पनि सरकारको पदमा रहेर चाहिँ त्यहाँ प्रभावित गर्ला कि भन्ने हिसाबले राजीनामा दिनुपर्छ भन्ने कुरा गरिन्छ। जहिले पनि त्यसरी नै उठिरहेको हुन्छ। अहिले उठेकै विषय पनि त्यही हो भनौँ न, गृहमन्त्रीजीको उठिरहेको विषय पनि त त्यही हो।
त्यो स्वार्थ नबाजियोस् भनेर।
अनुसन्धानलाई सहज बनाउनका निम्ति छोडिदिए राम्रो हुन्छ भन्ने विषय नै उठेको हो। त्यस्तै पार्टीभित्र पनि यदि पार्टीभित्रै कुनै घटना घट्यो, त्यसमा चाहिँ नि आरोप लागेको कुनै नेतालाई भने त्यस्तो अवस्थामा चाहिँ नेताले पदमा बसिरहनुभन्दा पदबाट बाहिर रहेर त्यो अनुसन्धानलाई सहजीकरण गरिदिए राम्रो हुन्छ भन्ने हुन्छ। अब यसमा त पार्टीभित्र आरोप लागेको त होइन,
तर यसो हेर्दाखेरि चाहिँ जस्तो पञ्चायतकालमा तुलसी गिरीलाई त्यति बेला चाहिँ त्यो गलैँचा निर्यातको विषयमा पछि सफाइ पाएको अवस्था रहेछ होइन मन्त्री परिषदको कुरामा।
त्यो पनि मन्त्री उसबाटै हो नि।
अर्को कुरा चाहिँ शेरबहादुर देउवालाई शाही आयोगको कुरा पनि रहेछ, त्यति बेला पछि त्यो सम्पूर्ण त्यो आयोगकै वैधतामाथि प्रश्न उठ्यो, त्यसपछि त्यो पनि डिसमिस भयो। अब यो अहिलेको यो गणतान्त्रिक कालमा चाहिँ पूर्व प्रधानमन्त्रीलाई अख्तियारले अनुसन्धान गरेर त्यो भ्रष्टाचारको अभियोग लगाएकोमा चाहिँ उहाँ चाहिँ पहिलो नै रहेछ। यसले त उहाँको जुन विगतमा चाहिँ एउटा स्वच्छ छविको त्यसको वकालतकर्ताको रूपमा उहाँलाई आफूले जुन उभ्याउन प्रयास गर्नुहुन्थ्यो, अहिले हेर्दाखेरि त एउटा धब्बा त लाग्यो नि अब होइन।
होइन, उहाँले जुन आफूलाई स्वच्छ छविको रूपमा देखाउन मात्रै होइन, तपाईँ हामी एउटा प्रस्ताव हाम्रो पार्टीको छ, त्यसमा जाउँ, सजिलो छ। त्यो भनेको आजसम्म जति पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू छन् सबैको सम्पत्ति छानबिन गरौँ, उनीहरूको पैतृक सम्पत्ति कति थियो, पछि कति आर्जन गरे, त्यो आर्जन गरेको स्रोत के हो भनेर हेऱ्यौँ भने थाहा लाग्छ। माधव नेपालको पनि पैतृक सम्पत्ति के हो, रौतहटको सम्पत्ति कति हो, कोटेश्वरको सम्पत्ति कति हो, उहाँको बुवाले कमाएको सम्पत्ति कति हो, उहाँले अहिलेसम्म चाहिँ नि राज्यबाट पाएको सुविधाले आएको आम्दानी कति हो, सबै कुरा देखिन्छ नि त। उहाँले कमाउनु भएको छ कि छैन, कमाउनु भएको छ, कहीँबाट चाहिँ नि लिएर जम्मा गर्नु भएको छ भने उहाँ पनि दोषी ठहरिनु होला। मैले गरेको छु म पनि ठहरौँला, अरूले कसैले गरेको छ अरू पनि ठहरिएला होइन। त्यहाँदेखि त त्यहाँ हो नि त होइन, गरेको छ कि छैन, लिएको छ कि छैन, खाएको छ कि छैन भन्ने कुरा त उसँग
यहाँ त कस्तो भयो भने यस्तो खाएको छ कि छैन एउटा प्रश्न भयो। प्रधानमन्त्रीको रूपमा राज्यको सार्वजनिक सम्पत्तिको संरक्षणको त्यो प्रमुख जिम्मेवारी त प्रधानमन्त्री
कुन चाहिँ सार्वजनिक सम्पत्ति हो मलाई बताउनु त।
अहिले आइराखेको कुरा
त्यो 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 भनेर मात्रै हुन्छ र सार्वजनिक सम्पत्ति हो त? उसले कुन कसको जग्गा किन्यो? यो चाहिँ पतञ्जलि योगपीठले व्यक्तिको जग्गा किन्यो, व्यक्तिलाई बेच्यो, कसरी सार्वजनिक भयो?
हदबन्दीभन्दा माथिको जग्गा चाहिँ जफत हुनुपर्ने भन्ने
हदबन्दीभन्दा माथिको जग्गा त किन्न पाउने कानुनी व्यवस्था छ त, उसलाई चाहिँ किन्न दिएको त हो।
अहिले अख्तियारको कुरा चाहिँ त्यो छ कि हदबन्दीभन्दा माथिको चाहिँ सरकारी सार्वजनिक जग्गा हुनुपर्ने, त्यो कुरा चाहिँ अहिले यहाँ बदमासी त्यहाँनिर भयो भन्ने छ नि त।
त्यही बिल्कुल बिल्कुल होइन। कानुनले यस्ता संस्थाहरूलाई, कुनै पनि कम्पनीलाई, कुनै पनि कृषि फर्मलाई, कुनै पनि शैक्षिक संस्थालाई, कुनै पनि स्वास्थ्य सम्बन्धी काम गर्ने संस्थालाई हदभन्दा बढी जग्गा राख्न दिन सक्छ र उसले राख्न पाउँछ भनेर कानुनले भनिसकेपछि उसले व्यक्तिको जग्गा हदभन्दा बढी किन्यो अनुमति लिएर, सार्वजनिक कसरी भयो? त्यही भएर त हामी भन्दैछौँ कि यो राजनीतिक पूर्वाग्रह हो भनेर।
त्यो जफत हुनुपर्ने जुन जग्गा थियो त्यो किन भन्ने अहिले उहाँहरूको तर्क छ त्यो।
किन जफत हुन्छ भने कि कसरी जफत हुन्छ?
अर्को
त्यो हो, त्यही कारणले यो चाहिँ राजनीतिक पूर्वाग्रह हो। जफत कसरी हुन्छ जबकि उसलाई हदभन्दा बढी जग्गा राखेर आफ्नो कम्पनीको स्वामित्वमा हदभन्दा बढी जग्गा
त्यसमा एउटा कुरा तपाईँहरू स्वीकार गरिराख्नु भएको छ, त्यो जग्गा जुन उसले लिएको छ त्यो पनि त्यो लिँदै गर्दाखेरि त्यो पनि मन्त्री परिषदले जे त्यसमा गर्यो त्यो पनि वैधानिक छ र पछि त्यसपछि चाहिँ उसले त्यो खरिद बिक्रीको कुरा आइराखेको छ त्यो पनि मन्त्री परिषदकै निर्णयको आधारमा भएको हो, त्यो पनि ठिक छ भन्नेमा तपाईँहरू हुनुहुन्छ होइन?
त्यो अनुमति दिन सक्ने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्था अनुसारै अनुमति, मैले अहिले भने नि भूमि सम्बन्धी ऐनको दफा 12 ग ले चाहिँ त्यो संस्था स्थानान्तरण गर्नु पर्यो भने अनुमति लिएर गर्न सक्छ भनेपछि त उसले गरेको त त्यही हो, एक ठाउँबाट अर्को ठाउँ लान्छु भनेर भने, अब एक ठाउँको बेच्छु र अर्को ठाउँ किन्छु भनेर भने, अब त्यस अनुसारको निवेदन दिएर उसले अनुमति मागेको हो। सरकारले अनुमति मात्रै दिएको, अनुमति दिने त्यो काम गर्नका निम्ति अनुमति दिने भन्ने निर्णय गरेको हो मन्त्री परिषदको निर्णय त त्यही हो होइन,
12(6) को निर्णयकै आधारमा चाहिँ त्यो खरिद बिक्रीको कुराहरू आइराखेको छ।
त्यो गर्न सक्ने भयो होइन।
हो,
12 ग अन्तर्गत पर्छ त्यो।
होइन, मैले मितिको कुरा गरेको।
ए ठिक छ, त्यो निर्णय अनुसार गर्यो होइन त। अब त्यस अनुसार चाहिँ
2067
उसले काम गर्यो कि गरेन भन्ने कुरा हेर्ने हो भने त्यसलाई हेर्नु पर्यो, त्यो कम्पनीले नै त्यसको चाहिँ त्यसले काम गर्यो कि गरेन भनेर चाहिँ हेर्नु पर्यो।
2066 12-6 को जुन मन्त्री परिषदको बारम्बार कार्यान्वयनको लागि भइराखेका पत्रचारको कुरा बिचमा चाहिँ त्यो कर्मचारीहरूलाई पनि यो निर्णय चाहिँ होइन यसरी नगरौँ भन्दै गर्दाखेरि त्यति बेलाको तत्कालीन महानिर्देशकको कुरा पनि अहिले आइराखेको छ, त्यसमा चाहिँ के छ तपाईँको?
होइन, त्यो चाहिँ कति सही कुरा हो, कति चाहिँ नि बनावटी कुरा हो, त्यो त मैले त्यो चाहिँ सबै बुझेको छैन होइन। तर यो चाहिँ कानुन सम्मत छ कि छैन भनेर हेर्ने पहिलो कुरा हो कि कानुन विपरीत भनेर कार्यान्वयन गर्न नचाहेको भनेर आइरहेको छ कि मिडियामा, त्यसो भए कानुन अनुसार हो कि होइन भनेर हेर्नु पऱ्यो नि त।
यहाँहरूको दुईवटा कुरा छ, एउटा संविधान र अख्तियारले यो प्रवेश गर्नुपर्ने हो कि होइन, मन्त्री परिषदको निर्णयमा किन प्रवेश गर्यो भन्ने एउटा प्रश्न त्यो पनि उठाइराख्नु भएको छ। अर्को कुरा चाहिँ यदि प्रवेश गर्यो भन्यो भने त्यो मेरिट छ नि मुद्दाको, त्यसमा पनि होइन हामीले त त्यति बेला दिएकै हो, त्यो कानुनले मिल्ने भएरै दिएको, तर दिएको जे भइराखेको छ त्यसमा त्यो स्वीकारोक्ति चाहिँ तपाईँहरूको
होइन, दिएको कुरामा पनि उसले त्यस्तो प्रश्न उठाउनु पर्ने ठाउँै छैन कि त्यो दिने कानुन विपरीत भए पो त यो चाहिँ प्रश्न उठाउनु पर्यो। अनि सार्वजनिक सम्पत्तिको हिनामिना भनेको छ, त्यो कसरी सार्वजनिक सम्पत्ति भयो, त्यो त देखिनु पऱ्यो नि त। मान्नुहोस् न, प्रवेश गरेकै भित्र पनि जाँदाखेरि भित्र त स्वतः प्रश्न आएपछि त प्रश्न होइन, प्रश्न आएपछि त
त्यो विशेष अदालतले गर्ला, आरोप अहिले लागेको छ होइन, त्यो हो कि होइन, साह्रो जफत गर्नुपर्ने थियो कि थिएन, यहाँहरूले पछि अनुमति दिँदै गर्दाखेरि त्यो दिनुपर्ने हो कि होइन भन्ने कुरा त अब अदालतमा जा होला।
जफत कसरी हुन्छ? तपाईँले अहिलेको अस्ति चाहिँ नि अध्यादेशद्वारा ल्याएको कानुनको कुरा गर्नुहुन्छ, त्यसको विरुद्धमा म एकदम चाहिँ प्रस्तुत भएको थिएँ, हामीले कति हेर्नुभयो कति हेर्नु भएन। अहिले त स्वतः बेच्न पाउने, यतिकै अनुमति नलिई बेच्न पाउने कानुन बनाएको छ। अहिलेको कानुनको कुरा गर्नुहुन्छ भने अस्ति अध्यादेशबाट ल्याएर प्रतिस्थापन विधेयक बनाएर पास गरेको कानुनमा के छ भने पहिले हदभन्दा बढी जग्गा जति पनि कम्पनीहरूले फर्महरूले लिएका थिए त्यो चाहिँ अब उनीहरूले स्वतः एक आफै बेच्न पाउने व्यवस्था गरेका छ, अनुमति पनि लिनु पर्दैन। अब
अबको होला, पहिलेको हकमा त।
त्यति बेला अनुमति लिनु पर्थ्यो, उसले अनुमति लिएर बेच्यो, अनुमति लिनुपर्ने बेला थियो अनुमति लिएर बेच्यो। अब अहिले हो भने अब अनुमति पनि लिनु पर्दैन।
अब यो विषयमा चाहिँ एउटा यहाँहरूले कानुनी रूपमा अगाडि जाला, तर राजनैतिक प्रतिरोध पनि हामी गर्छौँ, त्यो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू अब?
राजनीतिक प्रतिवाद भनेको छौँ हामीले, किनभने राजनीतिक रूपले हामीमाथि हमला भएको हो, त्यस कारणले यसको हामीले राजनीतिक रूपले नै खण्डन त गरिहाल्छौँ नि, त्यो यसको खण्डन राजनीतिक भण्डाफोर त गरिहाल्छौँ नि। यस्ता केसमा त्यसो भने अरू किन गरिँदैन? जबकि मैले खाएको हुँ, मैले लिएको हुँ, यति करोड हानेको हुँ भन्नेलाई अस्ति भर्खर म जोगाएको छ तेरामक्समा, तपाईँले पनि उठाइरहनु भएको विषय हो नि, होइन?
अब त्यसो भए चाहिँ पूर्व प्रधानमन्त्रीकैमै जाउँ, जस्तै बाबुराम भट्टराईको पनि बेला बेलामा कुरा आयो, ललिता निवासकै कुरा हुँदै गर्दाखेरि त्यति बेला यहाँहरूको अध्यक्षको नाम जोडियो, प्रचण्डको पनि बेला बेलामा कुरा वा गिरिबन्धुकै विषयमा पनि कुराहरू उठिराखेका छ।
त्यस कारण
अब यहाँहरूकै अध्यक्षमाथि चाहिँ आटिसक्यो, ती विषयहरूमा पनि अनुसन्धान भएर अदालतसम्म पुर्याउनको लागि यहाँहरूको अभियान हुन्छ कि हुँदैन, के हुन्छ?
अब त ढोका खुल्यो नि, अब त ढोका खुल्यो नि त। नेपाल सरकार मन्त्री होइन, मन्त्री परिषदको निर्णयमाथि अख्तियारले प्रवेश गर्ने हो भने त्यो क्षेत्राधिकार त उसलाई छैन, तर चाहिँ उसले प्रवेश गरिसक्यो।
त्यो गलत ठिक एउटा कुरा होला, तर अदालतबाट निर्क्योल भएर बाहिर आउँदै गर्दाखेरि त्यो
अब गर्ने हो भने एउटामा मात्रै गरेर त्यसो पाइँदैन होला नि, होइन? अरू सबैमा गर्नु पऱ्यो त्यसो भने त। मन्त्री परिषद त कति निर्णय छन्, तपाईँले भनेकै गर्नुहुन्छ। त्यसपछि यति ओम्नेदेखि चाहिँ नि गोकर्ण रिसोर्टको कति महिना अगाडि नै त्यसको म्याद सकिनुभन्दा पहिले नै सेटिङमा चाहिँ उही मान्छेलाई ठेक्का दिएको, कति वर्षको लागि लिजमा दिएको भन्ने प्रश्न पनि उठ्यो कि प्रश्न हो। थुप्रै प्रश्नहरू छन्। यदि मन्त्री परिषदका निर्णयमा जाने हो भनेदेखि त ती सबै निर्णय हेर्नु परेन, सबै त हेर्नु पऱ्यो, एउटा मात्रै हेरेर सुख पाइन्छ?
अब यहाँहरूको माग चाहिँ त्यो कुराहरूमा पनि हेर्नुपर्छ भनेर त्यसको लागि पनि आन्दोलन चाहिँ।
त्यो त स्वाभाविक रूपमा हुन्छ नि, स्वाभाविक रूपमा हुन्छ नि, स्वाभाविक रूपमा हुन्छ नि। त्यो एउटा मान्छेमा मात्रै हानेर हुन्छ, एउटा मान्छेलाई मात्रै प्रहार गरेर हुन्छ?
अब यहाँहरूको पार्टी अब कार्यक्रमको अन्त्यमा छौँ, अर्को जोखिम चाहिँ मानिसहरूले औँलाइराखेको, अब माधव कुमार नेपालमाथि नै अख्तियारबाट यो मुद्दा दायर भइसकेपछि पार्टीको भविष्य के होला, कसरी अगाडि बढ्ला, उहाँ चाहिँ अध्यक्षबाट हटेर फेरि अर्को आउने हो कि, झलनाथ खनालको पनि यसो कुरा सुन्दै गर्दाखेरि अलिक फरक फरक खालको कुरा पनि आइराखेको जस्तो देखिन्छ, के होला भन्ने पनि छ कि पार्टीको भविष्यलाई लिएर पनि मानिसहरू चिन्ता व्यक्त गरिराखेका छन्, के छ यसमा?
अहिले धेरै चिन्ता गरिरहनु पर्दैन, पार्टी यथावत रूपमा चल्छ होइन। अहिले उहाँले राजीनामा दिइहाल्नुपर्ने कुनै आवश्यकता पनि छैन, अथवा अध्यक्षबाट हटिहाल्नुपर्ने कुनै परिस्थिति पनि छैन, आवश्यकता पनि छैन। यस्तो आरोप लगाउँदा बित्तिकै कुनै पनि पार्टीका नेताहरूले पार्टी पदबाट राजीनामा दिएका छैनन् अहिलेसम्म, कसैले पनि दिएका छैनन्, धेरैलाई लागेको छैन त्यो आरोप चाहिँ होइन।
पहिलो नै तपाईँहरूलाई लाग्यो अहिले होइन, यो गणतन्त्रकालको पछिल्लो कुरा गरेँ मैले, पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष
धेरै अरू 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 त आरोप लागेकै छन् नि, विभिन्न खालका आरोपहरू त लागेकै छन् नि विभिन्न व्यक्तिलाई।
अभियोग नै लगाएर अदालतमै पुगे विषयमा चाहिँ यहाँहरूले जे गर्नुहुन्छ त्यो नजिरको रूपमा अरूलाई पनि अब पछि चाहिँ हुने भयो।
अदालतमा दर्ता भएको मुद्दा चाहिँ नि यो होला। यसमा चाहिँ पार्टीको विषय चाहिँ छुट्टै विषय हो। यो चाहिँ भनौँ न सरकारसँग जोडिएको संसदीय पद, सरकारी पद भन्ने फरक कुरा हो। त्यो त स्वतः निलम्बन हुने भन्ने हामीले कानुनी व्यवस्था नै गरेका छौँ, हामीले नै व्यवस्था गरेको हो, त्यो हामीले नै बनाएका यी कानुनहरू हुन्। किनभने 47 सालपछि बनेकै कानुनहरू हुन् त यिनीहरू। त्यसमा हामी कुनै न कुनै हिसाबले संलग्न छौँ। म त आफै त प्रत्यक्ष पनि संलग्न थिएँ जति बेला यो कानुन बनाइयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी कानुन र भ्रष्टाचार निवारण सम्बन्धी कानुन बनाउँदा म आफू व्यक्तिगत रूपमा पनि संलग्न नै रहेको मान्छे हुँ। अहिले पनि त्यसको संशोधनमा म चाहिँ यो नीतिगत निर्णयलाई पनि क्षेत्राधिकारभित्र पार्नुपर्छ है कतिपय निर्णयलाई भन्ने पक्षकै मान्छे हुँ, त्यो धारणा राख्ने नै मान्छे हुँ म। त्यो खालको धारणा राखेर हामीले राष्ट्रिय सभाबाट पठाएकै छौँ प्रतिनिधि सभामा, त्यहीँ अड्का छन् साथीहरूले, त्यो गर्न हुँदैन भनेरै अड्का छन् एक थरी अहिलेका सत्तापक्षहरूले नै त्यो चाहिँ नीतिगत निर्णयलाई चाहिँ क्षेत्राधिकारमा राख्न हुँदैन भनेर भनिरहेछन्। त्यो पक्षको मान्छे हुँ। त्यसले गर्दाखेरि चाहिँ यो कानुन सम्मत ढङ्गले सबै कुरा चल्नु पर्यो।
हस्, यहाँले अब यो विषयमै घटनाक्रमहरू विकसित हुन बाँकी नै छ, तातातै विषय रहेको छ। आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र यहाँहरूको पार्टीको धारणा चाहिँ यसको विषयमा र यहाँको व्यक्तिगत धारणा पनि अभिव्यक्त गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।